काठमाडौँको सत्ता र शक्तिको केन्द्रबाट निस्किएर जब बालेन्द्र शाह बालेन देशको भूगोल र नागरिकको भावना बुझ्न मोफसलतर्फ लागे, तब नेपाली राजनीतिमा एउटा नयाँ र अद्भुतपूर्व अध्यायको सुरुवात भएको छ। अहिले सुदूरपश्चिमको अछामदेखि पूर्वको झापासम्म बालेनको चर्चा केवल एउटा नामका रूपमा मात्र छैन, बरु यो एउटा आशा र आन्दोलन र एउटा पारिवारिक सम्बन्धका रूपमा स्थापित हुन थालिसकेको छ। एकातिर बालेनका अत्यन्तै निकट र विश्वासपात्र दिनेश सिटौला अछामको चुनावी अभियानकै क्रममा मस्तिष्कघात ब्रेन हेमरेज भएर अस्पतालको भेन्टिलेटरमा मृत्युसँग सङ्घर्ष गरिरहेका छन् भने अर्कातिर बालेनकी पत्नी सबिना काफ्ले झापा 5 को मैदानमा उर्लाबारीकी चेली र बालेनकी शक्ति बनेर जनस्तरमा भिजिरहेकी छिन्। यी दुई घटनालाई सतही रूपमा हेर्दा एउटा स्वास्थ्य सङ्कट र अर्को चुनावी प्रचार मात्र देखिन सक्छ, तर यसको गहिराईमा पुग्ने हो भने यसले बालेनको राजनैतिक यात्रामा परेको मानवीय मूल्य र सामाजिक सम्बन्धले एउटा बलियो जगलाई उजागर गर्छ। दिनेश सिटौलाको स्वास्थ्य अवस्थाले अहिले बालेनको टिमलाई स्तब्ध बनाएको छ। चलचित्र पत्रकारिताबाट सुरु भएको उनको यात्रा बालेनको वैचारिक सहयात्रीका रूपमा अघि बढ्दै गर्दा उनी अछाम पुगेका थिए। बालेन शाहले काठमाडौँमा जुन परिवर्तनको जग बसाले त्यसलाई सुदूरका बस्तीहरूमा पुर्याउने सिटौलाको सपना सक्रियताले नै उनलाई आज अस्पतालको सघन उपचार कक्षसम्म पुर्याएको छ। चिकित्सकहरूले उनको अवस्थालाई सब अरेक्नोइड हेमरेज भनेका छन्, जुन अत्यन्तै गम्भीर प्रकारको मस्तिष्कघात हो। अछाममा बेहोस भएर लड्नु अघि 45 मिनटसम्म उनको मुटुको चाल बन्द हुनुले यो आन्दोलनका लागि उनले कति ठूलो शारीरिक र मानसिक मूल्य चुकाइरहेका छन् भन्ने स्पष्ट बुझाउँछ। यस दुखद क्षणमा पनि केही नकारात्मक तत्त्वहरूले सिटौलाको स्वास्थ्यलाई लिएर भ्रामक हल्ला फैलाइनु र बालेनको टिममाथि प्रहार गर्नु निकै खेदजनक रहेको उनका समर्थकको भनाइ छ। विरोधीहरूलाई राम्ररी थाहा छ, बालेनका सिटौला जस्ता ब्रेनहरूलाई कमजोर बनाउन सकियो भने मात्रै बालेनको रफ्तारलाई रोक्न सकिन्छ भन्ने उनीहरूको बुझाइ छ। सिटौलाको यो अवस्था बालेनका लागि केवल एउटा सहयोगीको बिरामी होइन, यो त परिवर्तनको बाटोमा लागेको एउटा ठूलो ठेस हुन सक्छ, जसले बालेनलाई झन दृढ र संवेदनशील बनाएको छ। उता सिटौला अस्पतालमा जीवनको लडाईँ लडिरहँदाखेरि बालेन पत्नी सबिना काफ्ले झापा 5मा सम्बन्धको अर्को लडाईँ लडिरहेकी छिन्। झापा 5 जुन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको किल्ला मानिन्छ, त्यहाँ सबिनाको इन्ट्रीले पुरानो राजनैतिक समीकरणलाई चुनौती दिइरहेको छ। बालेनलाई टुरिस्ट उम्मेद्वार भनेर प्रचार गरिरहेका ओलीका लागि सबिनाको उर्लाबारी साइनो एउटा कडा जवाफ बनेर आएको छ। सबिना उर्लाबारीको स्कुल डाँडामा हुर्किएकी चेली हुन् र उनको मामाघर झापाकै गौरदहमा छ। जब उनी झापाको गाउँ बस्तीमा पुगेर वृद्ध वृद्धाहरूको आशीर्वाद लिन्छन्, तब उनी त्यहाँ एउटा राजनैतिक दलको नेताकी श्रीमती मात्र रहँदिनन्, उनी त्यहाँकी भान्जी र ज्वाइँ साहबकी श्रीमती बन्न पुगिरहेकी छिन्। नेपाली संस्कृतिमा नाता र साइनोको ठूलो महत्त्व हुन्छ। बालेनलाई बाहिरी जिल्लाको भनेर पन्छ्याउन खोज्नेहरूलाई झापाली मतदाताले नै उर्लाबारीको ज्वाइँलाई कसरी बाहिरी भन्ने भनेर सोध्न थालेका छन्। यो भावनात्मक सम्बन्धले राजनीतिमा भूगोलभन्दा भावना बलियो हुन्छ भन्ने प्रमाणित गरिदिएको छ। केपी ओलीले बालेनको आगमनलाई लिएर गरेको गुइठा बाल्न सिकाउने टिप्पणीलाई सबिनाले निकै सुन्दर र चोटिलो ढङ्गले जवाफ दिएकी छिन्। एउटी मतदाताले उपहार दिएको गुइठालाई अमूल्य उपहार भन्दै सामाजिक सञ्जालमा राख्नुले सबिनाको बौद्धिकता र ग्राउन्ड लेभलको बुझाइलाई पनि झल्काएको उनी समर्थकहरूको भनाइ छ। यसले के सन्देश दिन्छ भने बालेनको टिम जनताको सुख दुःख र मौलिक परम्परासँग जोडिएको छ, जबकि पुराना नेताहरू जनताको जीवनशैलीलाई गिज्याउनमा व्यस्त छन्। सबिनाले तोरीबारीमा हिँड्दै आफ्नो बाल्यकाल सम्झिएर लेखेको भावनात्मक पोस्टले झापाका मतदाताको मन छोएको छ। उनी त्यहाँ भोट माग्न मात्र गएकी छैनन्, उनी त आफ्नो बाल्यकालको स्मृतिमा फर्किएर आफन्तसँग जोडिन पुगेकी छिन्। उनको यो सादगी र मुस्कानले बालेनको डोजरवाला छविमा एउटा मानवीय र शालीन लेपन लगाइदिएको छ। सिटौलाको गम्भीर स्वास्थ्य अवस्था र सबिनाको झापा दौडाले बालेन शाहको राजनैतिक यात्राका दुईवटा पाटा देखाएको छ। पहिलो, त्याग र बलिदान। दिनेश सिटौलाले बालेनको अभियानका लागि आफ्नो स्वास्थ्यलाई जोखिममा राखेर दुर्गम पुग्नु र त्यहाँ बेहोस हुनु यो आन्दोलनले मागेको आहुति हो, उनका समर्थक भन्छन्। परिवर्तन सित्तैमा आउँदैन, यसका लागि सिटौला जस्ता मानिसहरूले रगत पसिना बगाउनुपर्छ। दोस्रो, पारिवारिक र सामाजिक अपनत्व। सबिनाको उपस्थितिले बालेनको राजनैतिक यात्रामा केवल एउटा सहयोगीको मात्र होइन, बरु यो त एउटा परिवार र समाजले बालेनलाई दिएको समर्थकको प्रतीक हो। बालेनले काठमाडौँमा संरचना भत्काएर विकासको नयाँ बाटो कोरेका होलान्, तर झापामा सबिनाले सम्बन्धका टुटेका पाटाहरू जोड्दैछिन्। राजनीतिमा सत्ता र शक्ति मात्र सबै थोक होइन, जनताको घर दैलोमा पुगेर उनीहरूको हात थाम्नु र उनीहरूको संस्कृतिलाई सम्मान गर्नु नै सबैभन्दा ठूलो जित हो। झापा 5मा बालेन शाह र सबिना काफ्लेको जोडीले एउटा सुन्दर सामाजिक सन्देश पनि दिएको छ। मधेसी र पहाडी मूलको यो अन्तर्जातीय सम्बन्धले नेपालको विविधतालाई एक सूत्रमा बाँधेको छ। सबिनाका लागि झापा कुनै नौलो भूगोल होइन, यो त उनको रगत र नाता जोडिएको माटो हो।
त्यसैले ओलीले जतिसुकै गुइठा वा महोत्तरी धनुषाको कुरा गरेर क्षेत्रीयता र रङको राजनीति गर्न खोजे पनि झापाका जनताले बालेनलाई आफ्नै ज्वाइँका रूपमा स्वीकार गरिसकेका छन्, उनी समर्थक बताउँछन्। सबिनाको घर दैलो कुनै ठूला भाषण र तामझामले भरिएको छैन, त्यहाँ केवल मुस्कान, अङ्कमाल र आशीर्वाद छ। यो नै बालेनको राजनैतिक नयाँ शैली हो, जहाँ शब्दभन्दा कर्म, दूरीभन्दा निकटता बढी महत्त्वपूर्ण हुन्छ। दिनेश सिटौलाको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहँदा बालेनको यो महायात्रामा उनले पुर्याएको योगदानलाई कहिले बिर्सन सकिँदैन। सिटौलाको सङ्घर्ष र सबिनाको समर्पण नै बालेन शाहको वास्तविक शक्ति हो, उनी निकटस्थहरू भन्छन्। काठमाडौँको कोलाहलबाट निस्किएर जब यो टिम देशका दूरदराजमा पुग्यो, तब उनीहरूले केवल भोट मात्र होइन, जनताको भरोसा पनि बटुलिरहेका छन्। सिटौला अस्पतालबाट स्वस्थ भएर फर्किने आशा र सबिनाले झापाको माटोमा हालेको सम्बन्धको जगले बालेनलाई राष्ट्रिय राजनीतिमा एउटा अपराजयको शक्तिका रूपमा उभ्याउने निश्चित प्राय रहेको उनी निकटको दावी छ। विरोधीहरूले गर्ने षड्यन्त्र र फैलाउने हल्लाहरू सिटौलाको अदम्य साहस र सबिनाको शालीन मुस्कानका अगाडि फिका साबित भएका छन्। यो निर्वाचन केवल एउटा सिटको हारजितको विषय होइन, यो त पुराना विरासतहरू भत्किँदै गर्दा नयाँ नाता र न्यायको उदय हुने क्षण हो। बालेन शाहले काठमाडौँबाट सुरु गरेको यो लहर अब झापाको चियाबारीदेखि अछामको पहाडसम्म पुगिसकेको छ, जसलाई अब न त कसैले भ्रमले रोक्न सक्छ, न त कसैको प्रतिशोधले। बालेनका विश्वासपात्रहरू र उनको परिवार नै यो परिवर्तनको साक्षी र सारथी बन्न पुगिरहेका छन्। हवस् त, नमस्कार।